लाग्छ भन्दैमा ए होइन यो त यो हाम्रै हो, तिमीहरूले किन यस्तो गरेको भनेर झगडा गर्ने कुरा होइन नि त।
नमस्कार सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा आज एकदमै यो भिडियो लिएर आइरहेका छौँ।
यो त टेबल टक गरेर उताको गभर्मेन्ट र यताको गभर्मेन्टले मिलेर पो कुरा गर्ने हो नि त।
एकदम यो भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
यहाँ त झगडा झगडा पारिरहेको छ कि दुइटै जर्नलिस्ट मिलेर, दुवैजनाको जर्नलिस्ट मिलेर झगडा बनाइरहेको छ कि।
कस्तो लाग्यो कमेन्ट पनि गरिदिनु होला।
अब मेरो इन्डियन फ्रेन्ड्सहरूसँग म कसरी फेस गर्ने अनि इन्डियन फ्रेन्ड्सहरूले मसँग कसरी फेस गर्ने भइरहेछ क्या अहिलेको सिचुएसन चाहिँ।
नेपाल भारत दुई देशबीच भएको सीमा विवादका कारण अहिले सम्पूर्ण नेपाली दाजुभाइहरू एकजुट भएर भारत विरुद्धमा सक्रिय भएका छन् र सक्रिय हुनुपर्छ। हाम्रो देशको भूमि मिचिँदा सबैलाई चिन्ता हुन्छ, यो विषयमा चिन्ता लिनुपर्छ। सम्पूर्ण हाम्रो देश नेपाललाई माया गर्ने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले आवाज पनि उठाउनुपर्छ र यसका विरुद्धमा लाग्नुपर्छ। र वर्षा राउतले भने यतिखेर यो विवाद भएका कारण आफ्नो इन्डियन साथीहरूसँग कसरी फेस गर्ने भन्नेमा चिन्ता छ। उहाँलाई हाम्रो देशको सीमा मिचिँदा उहाँलाई केही चिन्ता छैन, तर आफ्नो साथीहरूसँग कुरा कसरी गर्ने भन्ने बढी चिन्ता छ। देशभन्दा ठुलो कुनै इन्डियन साथी हुन सक्दैन कसैको लागि पनि। अनि अर्की नायिका हाम्रो मनिषा कोइराला, जुन भारतमा रहेर पनि हाम्रो देशप्रतिको माया प्रेम, हाम्रो देशको पक्षमा बोल्दा कति गर्व लाग्छ। र राज हमाल, महानायक राज हमालले पनि लेखेका छन्, नेपालमा स्थापित भएका नारीको नेपालप्रति माया छैन।